हेलो, आज चाहिँ हामी अब इन्सर्ट, अपडेट, डिलिटहरू कतिसम्म भ्याइन्छ हेरौँ, त्यो गर्न गइरहेछौँ। हामी सबैभन्दा पहिला हाम्रो प्रोजेक्ट अस्ति यो ठाउँमा छ। त्यस पछाडि हामीले एरिया बनाएर गरे पनि हुन्छ जुन एडमिनको लागि। हाम्रो प्रोजेक्ट चाहिँ त्यति ठुलो छैन, त्यही भएर हामीले यहीँ एडमिन भन्ने एउटा फोल्डर बनाएर गरौँ। र एडमिनमा हामी बनाऊँ ट्याग्स कन्ट्रोलर भन्ने, यो ट्यागको लागि। त्यस्तै गरेर क्याटेगोरीको लागि चाहिँ मैले सिमिलर नै हुन्छ, त्यही भएर छोडिदिन्छु इन्सर्ट, अपडेट, डिलिटको। त्यो चाहिँ यही कपी गरेर गर्दा पनि हुन्छ तपाईँहरूले। र ट्याग कन्ट्रोलर र पोस्ट कन्ट्रोलर बनाउँछु म। र ट्याग्स कन्ट्रोलर इनहेरिट गर्छौँ कन्ट्रोलर क्लासबाट। यसलाई कन्ट्रोल डट गरेर यो युजिङ उनीहरूको एमबिसी भनेर यसरी आउँछ, त्यो गरौँ। त्यस पछाडि हामीले यसरी पब्लिक I action result र हाम्रो एक्सनको नाम जे छ त्यो हामीले अस्ति पनि सिकिसकेको छौँ, यो रिटर्न भ्यू गरिदिने। यति गरिसकेपछि हामीले भ्यूमा बनाउँछौँ फोल्डर के भनेर, ट्याग्स भनेर, र त्यहाँनिर फाइल बनाउँछौँ index.cshtml भनेर। र यो चाहिँ हामी ट्यागको इन्डेक्स हो भनेर चिन्नको लागि यस्तो लेख्छौँ। त्यस्तै गरेर यो जस्तो एक्सन बनाउनको लागि चाहिँ एउटा इजी वे भनेको हामीले स्निपेट्स बनाएर गऱ्यौँ भने पनि हुन्छ। यसरी जस्तो एमबिसी यो मेथड बनाउने भनेर गरिसक्दा हाम्रो बन्छ र हामी मेथडको नेम लेख्न सक्थ्यौँ अघि जसरी यसरी। त्यस पछाडि हाम्रो यसरी रेडी हुन्छ केही नलेखिकन पनि। त्यसको लागि चाहिँ हामीले आफै स्निपेट्स कसरी बनाउने भनेर गुगल गऱ्यौँ भने पनि थाहा भइहाल्छ भिएस कोडमा। अथवा मैले यो केसमा चाहिँ के गरेको छ भने एक्सटेन्सन्समा गएर ASP.NET Core snippets भन्ने छ। यसमा पनि हामीलाई चाहिने बेसिक टाइपको यहाँनिर सबै छ, जस्तो एसिङ्क टाइपको एक्सनहरू कसरी बनाउने यो सबै छ। यो युज गर्दा पनि हुन्छ, आफै बनाउँदा पनि हुन्छ। त्यस पछाडि हामी यसलाई रन गरेर हेरौँ। र हाम्रो यसरी ट्याग्समा जाँदाखेरि ट्याग इन्डेक्स भन्ने आइसकेको छ। र हामीले यो डाटा देखाउनको लागि हामीलाई सबैभन्दा पहिला के चाहिन्छ, कन्ट्रोल सिफ्ट पी, हामी डाटाबेस ओपन गर्छौँ। हामीलाई डाटा चाहिन्छ देखाउनुभन्दा अगाडि। त्यो गर्नको लागि म यहाँ ट्यागमा गएर यसरी इन्सर्ट गर्न सक्छौँ र इन्सर्टमा हामीले जे ट्याग यसरी गर्ने हो त्यो, र त्यस्तै गरेर यसको स्लग चाहियो, आइडी हाम्रो डिफल्टै भइहाल्छ। र यसलाई एक्जिक्युट गर्नको लागि रन क्वेरी कन्ट्रोल सिफ्ट Q गऱ्यो भने यो चाहिँ इन्सर्ट हुन्छ। इन्सर्ट भएको छ कि छैन भनेर यसरी हामी हेर्न पनि सक्छौँ। हाम्रो इन्सर्ट भइसकेको छ, हाम्रो एउटा डाटा भइसकेको छ। त्यस्तै गरेर हामीले मल्टिपल गरे पनि हुन्छ, नभए अहिले हामी इन्सर्ट गर्ने फर्म बनाउँछौँ, त्यहाँबाट इन्सर्ट गर्छौँ। र हाम्रो ट्याग कन्ट्रोलरमा इन्डेक्सको लागि हामीलाई चाहिन्छ ट्याग्स भन्ने ट्याग्स चाहियो। त्योभन्दा अगाडि हामीले यहाँनिर कन्स्ट्रक्टर बनाउँछौँ र एप डिबी कन्टेक्स्टलाई चाहिँ कन्टेक्स्ट भनेर यहाँ इनिसियलाइज गर्छौँ। Field from read only field, हामीले यहाँ कन्ट्रोल डट गरेर चाहिँ यो इनिसियलाइज फिल्ड फ्रम प्यारामिटर गऱ्यौँ भने यो इनिसियलाइज गर्ने र यहाँनिर असाइन गर्ने अटोमेटिक यो कोड जेनेरेट हुन्छ, लेखिरहनु पर्दैन। त्यो गर्छौँ र tags is equal to context dot हामीले ट्याग्स डट टु लिस्ट गर्दा हुन्छ। तर हामी डाटाबेससँग कल गर्ने चाहिँ एसिन्क्रोनियस कल गर्छौँ, त्यही भएर एसिङ्क बनाउनलाई टास्क अफ I action result. त्यस पछाडि हामीले जहाँ एसिङ्क कल गर्छौँ त्यसलाई अवेट गर्नुपर्ने हुन्छ, टु लिस्ट एसिङ्क भन्ने छ।
यो यसको लागि name space entity framework core use गर्नुपर्छ र हाम्रो यहाँनिर ट्याग्स आइसकेको छ। रिटर्न गर्ने बेलामा हामीले यो रिटर्न गरिदिन्छौँ। त्यस्तै गरेर टास्कको लागि थ्रेडिङ डट टास्क भन्नेलाई चाहिँ यसरी इम्पोर्ट गर्छौँ युजिङ गरेर। त्यस पछाडि हामीले यो ट्याग्स भन्ने चाहिँ यहाँ रिटर्न गरिसकेपछि डाइरेक्ट यहाँ लेखे पनि हुन्छ, भेरिएबल बनाए नबनाए पनि हुन्छ, यो युज गरिँदैन खासै भने चाहिँ। त्यस पछाडि हामीले ट्यागको इन्डेक्समा गएर कुन मोडेल युज गर्छौँ भनेर यहाँनिर डिफाइन गर्छौँ। हाम्रो ट्याग भन्ने मोडल हो, तर कस्तो ट्याग भन्दा आइएन्युमेरेबल, हामीलाई लिस्ट अफ ट्यागको चाहिँ चाहिएको छ भनेर गर्छौँ। त्यस पछाडि हामी लिस्ट बनाउँछौँ, त्यसमा क्लास पनि दिउँ लिस्ट ग्रुप, यो चाहिँ बुटस्ट्र्यापको क्लास भयो। त्यस पछाडि एट फर इच लुप लगाइदिउँ, ट्याग इन हाम्रो मोडल भन्ने यो चाहिँ स्पेसल क्लास भनौँ। यसमा चाहिँ जस्तो उताबाट जुन पनि भ्यू मोडल पास गर्छौँ त्यो चाहिँ यसमा असाइन हुन्छ। यो भ्यू डाटा प्रोपर्टी भनेर भनेको छ, क्लास भन्दा नि यो चाहिँ प्रोपर्टी हो, भ्यू डाटा प्रोपर्टी। त्यस पछाडि हामी के गर्छौँ भन्दा li dot list group item गरिदिउँ र एट ट्यागको टाइटल प्रिन्ट गर्ने हो भने यसरी गर्न सक्छौँ। र हामी यहाँनिर गएर रिफ्रेस गरेर हेर्छौँ र रिफ्रेस गर्दाखेरि देखेको छैन, हाम्रो यहाँनिर स्टार्टअपमै यहाँनिर इरोर आइसकेको छ। हामीहरूको ट्याग भनेको चाहिँ could not be found भनेर भनिरहेछ। अब यहीँनिर हामीले यो ट्याग भन्ने चाहिँ नचिनिसकेपछि हाम्रो ट्याग भन्ने एन्टिटिजमा छ, यहाँ युजिङ गरे पनि हुन्छ, तर हामी यसलाई कहाँ गर्छौँ भन्दा यो चाहिँ हाम्रो जुन एन्टिटिजहरू छ प्रायः सबै इन्सर्ट अपडेट डिलिटको केसमा युज हुने भएको भएर हाम्रो यहाँ भ्यू इम्पोर्ट्समा युजिङ गर्छौँ, at using personal dot entities. यति गरिसकेपछि हामीले इन्डिभिजुअलमा चाहिँ इम्पोर्ट गरिरहनु पर्दैन। अब यो हाम्रो रन भइसकेको छ। एकचोटि फेरि गएर हामी रिफ्रेस गरेर हेरौँ र हाम्रो यो ब्लेजर भनेर यसरी लिस्ट पनि आइसकेको छ। यसलाई हामीले कन्टेनरमा ऱ्याप गरौँ। यो हामीले बाहिरै गर्दा पनि हुन्थ्यो, हामीले त्यो नगरेको भएर एकदमै दुःख पाइरहेको छ अहिलेसम्म। ओके, र यसरी हाम्रो लिस्ट पनि आइसकेको छ। यहाँनिर चाहिँ अरू डाटाहरू हाल्नको लागि कसरी इन्सर्ट गर्न सकिन्छ भनेर बनाउँछौँ। यहीँबाट हामीले क्रिएट गर्नको लागि पनि एउटा बनाऊँ। यसको लागि हामीले गर्छौँ ओके बटन btn primary भनेर बनाऊँ, एड हामीले h1 मा ट्याक्स भनेर लेख्दा भयो, hr गरिदिउँ र हामीले यहाँ प्रिभ्यू गरेर हेऱ्यौँ भने हाम्रो यो एड भन्ने बटन भइसकेको छ, तर यसलाई हामीले लिङ्क गरेका छैन। लिङ्क हामी सिम्पली href गरेर पनि गर्न सक्छौँ अथवा हामी ट्याग हेल्पर युज गरेर पनि गर्न सक्छौँ। र यो ट्याग हेल्पर युज गर्नु अगाडि एकचोटि ध्यान दिनुपर्ने कुरा चाहिँ के छ भने हामीले यो ट्याग हेल्परको यो एड गर्नुपर्ने हुन्छ, यो युज गर्छौँ भनेर। यो छैन भने चाहिँ हाम्रो त्यो ट्याग हेल्परले काम गर्दैन। र ट्याग हेल्पर युज गरेर बनाउनको लागि चाहिँ हामी लेख्छौँ एसपी एक्सन, हामी एक्सन बनाउँछौँ क्रिएट भन्ने, त्यस्तै गरेर एसपी कन्ट्रोलर बनाउँछौँ ट्याग्स भन्ने, ट्याग्सको क्रिएट भन्नेमा जानु पर्यो भनेर हामीले यहाँ लेख्यौँ। त्यस पछाडि हामीले यहाँनिर गएर हामीले अघि जुन स्निपेट्स छ एसपीनेट कोर एसिङ भनेर यसरी गऱ्यौँ भने हाम्रो यो चाहिँ अटोमेटिक कोड जेनेरेट हुन्छ। त्यस पछाडि क्रिएट गर्नको लागि चाहिँ हामीले पहिला भ्यू मात्रै रिटर्न गर्छौँ, जुनलाई चाहिँ भ्यू मात्रै रिटर्न गर्नको लागि हामीलाई एसिङ चाहिँदैन, रिटर्न गर्छौँ। यहाँ हामी यो अप्सनल हो, नलेखे पनि बाई डिफल्ट गेट हुन्छ, यो पनि हाम्रो जसरी गेट भएको छ लेख्दा पनि हुन्छ। त्यस्तै गरेर एमबिसी हामीले हामीले पहिला फर्म बनाऊँ अनि मात्रै यसको पोस्ट मेथड कसरी बनाउने भनेर हेरौँ है त। हामीले ट्यागमा गएर अब बनाउनु पर्यो create.cshtml। यहाँनिर हामी नर्मल्ली जसरी HTML मा फर्म बनाउँछौँ त्यसरी बनाउँदा पनि भयो। त्यसरी बनाउँदाखेरि हामीले अलिकति बढी लेख्नुपर्ने हुन्छ सबै कुराहरू, त्यही भएर हामी रेजरमा कसरी ट्याग हेल्पर युज गरेर इजिली बनाउन सक्छौँ भनेर हेर्छौँ पहिला त। र ट्याग हेल्परको लागि चाहिँ हामीले ट्याग हेल्पर्स इन फर्म भनेर यसरी हेऱ्यौँ भने यहाँनिर चाहिँ हाम्रो फर्म कसरी बनाउन सकिन्छ भनेर चाहिँ सबै कुराहरू डकुमेन्टेसन यहाँ छ, यो म डिस्क्रिप्सनमा पनि राखिदिन्छु। र हामीले सिम्पल यो नै कपी गऱ्यौँ भने पनि भइहाल्छ। यसलाई कपी गरौँ र यहाँ केही पनि छैन, कुन एक्सनमा यसलाई सबमिट गर्न आँटेको भन्ने कुरा हो। हाम्रो कन्ट्रोलर ट्याग्स कन्ट्रोलर हो र एक्सन चाहिँ हाम्रो क्रिएट भन्ने एक्सनमा र मेथड पोस्ट, यो चाहिँ फर्मको सबमिसन मेथड जुन हामी HTML गर्छौँ त्यही नै हो यो। त्यस पछाडि हामीले इनपुटहरू सिम्पली यसरी बनाउन सक्छौँ। ASP for भन्ने छ, ओके, टाइटल लेख्न सक्छौँ, तर हामीले त्योभन्दा अगाडि यहाँनिर कुन मोडेल युज गर्दैछौँ भनेर लेख्नुपर्ने हुन्छ। एट मोडेल हामीले ट्यागको लागि हो, ट्याग सिम्पली यसरी दिन सक्छौँ। यो टाइटल ट्यागको टाइटल हो भनेर चाहिँ अटोमेटिक थाहा भइहाल्छ। अब यहाँनिर गएर हेरौँ, रिफ्रेस भन्दा पनि हाम्रो ट्याग्सको क्रिएट भन्नेमा चाहिँ के भनिरहेछ, क्रिएट वाज not found भनिरहेछ। त्यसको मतलब हाम्रो एकचोटि यसलाई रिस्टार्ट गर्छौँ र रिस्टार्ट गरेर यहाँनिर गएर फेरि एकचोटि रिफ्रेस गर्छौँ। हाम्रो फर्म चाहिँ यसरी बनिसकेको छ, तर हामी यसलाई चाहिँ बुटस्ट्र्यापमा कसरी क्लासहरू दिने भनेर हेर्छौँ अब। र बुटस्ट्र्यापको क्लासको लागि हामीले यहाँ फर्म्स भन्ने यहाँ डकुमेन्टेसनको फर्म्स भन्नेमा गयौँ भने यहाँ देख्छौँ के क्लास लेख्नुपर्छ। सिम्पली फर्म कन्ट्रोल भन्ने लेख्यौँ भने हाम्रो चाहिँ यस्तो टाइपको यो जुन हाइलाइट भएर आउँछ त्यो बन्छ, त्यो गरिदिउँ। ओके, हामीले पनि यहाँनिर टाइप पनि लेख्न जरुरी हुँदैन, हाम्रो यो टाइप पनि आफै जेनेरेट हुन्छ। एकचोटि फेरि रिफ्रेस गरेर हेरौँ र हाम्रो यो चाहिँ फर्म यस्तो भइसकेको छ। यसको टाइपमा हामीले यसरी गएर हेऱ्यौँ भने टाइपहरू पनि आफै जेनेरेट पनि हुन्छ। यसलाई पनि हामी राख्छौँ कन्टेनरमा। त्यस पछाडि हामीले चाहिँ यो इनपुट फिल्डलाई प्लेस होल्डर दिन्छौँ। प्लेस होल्डरको लागि हामी सिम्पली यसमा टाइटल दिउँ र हाम्रो यसरी ट्यागको टाइटल लेख्ने ठाउँ पनि रेडी भइसकेको छ। र हामीलाई अर्को बटन चाहियो, सबमिट बटन। त्यसको लागि हामी button type submit, simply Bootstrap class हामीले उता गएर हेर्दा हुन्छ, BTN primary भनेर दिउँ र यो क्रिएट अथवा सेभ एड न्यू के लेख्ने हो त्यो क्लास दिन सक्छौँ। त्यस पछाडि हामीले यहाँनिर कुनै पनि टाइटल जस्तो asp.net भनेर चाहिँ यसरी गऱ्यौँ भने हाम्रो के भन्छ 405 यसरी इरोर आउँछ। किन भन्दाखेरि हामीले यसको सबमिट जुन पोस्ट मेथडबाट सबमिट भएको छ त्यसको लागि कुनै पनि यहाँनिर चाहिँ एक्सन बनाएको छैनौँ, त्यही भएर चाहिँ त्यो इरोर आउँछ। र हामीले MVC core एसिङको लागि यो गर्न सक्छौँ, यसको नाम राखौँ क्रिएट नै र यहाँनिर हामी एट्रिब्युट दिन्छौँ HTTP post. यो चाहिँ हामीले लेख्नै पर्ने हुन्छ, यो गेट चाहिँ बाई डिफल्ट हो, यो चाहिँ जुन टाइपको हो त्यो लेख्नुपर्ने हुन्छ अरूको लागि चाहिँ। त्यस्तै गरेर हाम्रो सबमिट गर्दाखेरि चाहिँ यहाँनिर के आउँछ भन्दा ट्याग भन्ने चाहिँ डाटा यसमा आउँछ। त्यो चाहिँ यसमा यो गरेपछि अटो बाइन्डिङ हुन्छ। यसलाई हामी युजिङ एन्टिटिज गरौँ र हामीले इन्सर्ट गर्नको लागि के गर्न सक्छौँ भन्दा context dot add async एन्टिटी भनेको ट्याग राखिदिन सक्यौँ। त्यस्तै गरेर यसलाई चाहिँ यति बेलासम्म पनि हाम्रो जुन क्वेरी चाहिँ एक्जिक्युट भइसकेको हुँदैन, हामीले त्यसको लागि लेख्नुपर्छ कन्टेक्स्ट डट सेभ चेन्जेस गरेपछि चाहिँ हाम्रो यति गरिसकेपछि इन्सर्ट हुन्छ। र इन्सर्ट भइसकेपछि हामी के गर्छौँ भन्दा रिटर्न रिडाइरेक्ट टु एक्सन गरौँ र एक्सन चाहिँ हामीले यसरी सिम्पली इन्डेक्स लेखे पनि हुन्छ। यसरी लेखेको केसमा चाहिँ कहिलेकाहीँ हामीले इन्डेक्स यो नेम चेन्ज गऱ्यौँ भने हामीले यो कम्पाइल टाइममा चाहिँ इरोर थाहा पाउँदैनौँ, हामीले चाहिँ रन टाइममा मात्रै थाहा हुन्छ। त्यही भएर हामीले यसरी नेम अफ गरेर इन्डेक्स गऱ्यौँ भने हामीले यो चेन्ज गरिसक्दा इरोर थाहा पाउँछौँ र यसलाई करेक्ट गर्न सक्छौँ, कम्पाइल टाइममै हुन्छ। त्यही भएर यसरी युज गर्दाखेरि बेटर हुन्छ। जस्तो हाम्रोमा चाहिँ नेम ट्यागहरू आएको छैन भने के गर्ने, जुन चेक गर्नको लागि चाहिँ if model state यो भ्यालिड छैन भने चाहिँ हामीले यहीँबाट रिटर्न भ्यू गरिदिन सक्छौँ सिम्पली यसरी। त्यही हाम्रो यो भ्यू देखिन्छ। त्यस पछाडि यदि भ्यालिड छ भने चाहिँ यो कोडहरू एक्जिक्युट हुन्छ र सेभ भइसकेपछि हाम्रो फर्स्ट पेजमा चाहिँ यसरी जान्छ। अहिले हाम्रो केसमा यहाँनिर ट्याग आए पनि प्रब्लम के छ भन्दाखेरि हाम्रोमा चाहिँ स्लग पनि हाल्नुपर्ने हुन्छ, जुन चाहिँ हामीले उता फर्मबाट पठाएको छैनौँ। त्यही भएर यहाँ हामी के गर्छौँ भने ट्याग डट स्लग चाहिँ हामीले म्यानुअली लेखिदिन्छौँ। हामी अहिले एउटा ट्याग नेपाल भन्ने एड गरौँ उताबाट, अनि त्यसको स्लग यो गरेर हेरौँ इन्सर्ट हुन्छ कि हुँदैन। पहिला हामी ब्याक जान्छौँ, नेपाल भन्ने ट्याग चाहिँ यसरी एड गर्छौँ र क्रिएट थिच्छौँ। क्रिएट थिच्दाखेरि हाम्रो यसरी नेपाल भन्ने ट्याग पनि बनिसकेको छ। र हामीले फेरि ट्यागमा गएर हेऱ्यौँ भने चाहिँ यसरी डाटा देख्न सक्छौँ। अहिले लास्ट टाइम हामीले फर्मबाट इन्सर्ट गरेको। त्यस्तै गरेर अब हामी एडिट र डिलिटको लागि बनाउँछौँ। इन्डेक्सबाट हामीहरूले यो यसको पछाडिपट्टि एडिट भन्ने लिङ्क दिन्छौँ, एडिट। त्यस्तै गरेर डिलिटको लागि पनि हामी यही कपी गरौँ। हामीले सिम्पली अघि भने जस्तै गरेर लिङ्क पनि म्यानुअली दिन सक्छौँ अथवा यसरी ट्याग हेल्पर युज गर्न सक्छौँ। Action edit SP controller tags भन्ने कन्ट्रोलर गरेपछि हाम्रो चाहिँ लिङ्क जेनेरेट हुन्छ। यो एडिटको लागि भयो, यो एडिटको लागि भयो। यसैलाई कपी गरेर हामी डिलिटको लागि पनि यसलाई हामी न्यू लाइन्समा गरौँ होला। र डिलिटको लागि पनि हामी के गर्छौँ, त्यसलाई पेस्ट गर्छौँ। यहाँनिर चाहिँ डिलिट भन्नेमा जाने भनौँ, ट्याग्सको डिलिटमा डिलिट लेखे पनि भइहाल्यो। अब हामीले यसरी ट्यागको लिस्टमा गएर हेऱ्यौँ भने एडिट र डिलिट भन्ने चाहिँ अप्सन यसरी आइसकेको छ। र एडिट गर्दाखेरि हामीले कुन आइडी को एडिट गरेको हो भन्नको लागि हामीलाई डाटा पनि पास गर्नुपर्ने हुन्छ। हामीलाई स्पेसल्ली यो केसमा आइडी पास गर्नुपर्ने हुन्छ, त्यही भएर यसरी आइडी भनेर पास गरिदिउँ। ID is equal to at हाम्रो डाटा छ ट्यागमा डट आइडी। त्यस्तै गरेर डिलिटको केसमा पनि हामी यसरी आइडी पास गर्छौँ र हामी यहाँ तलपट्टि हेऱ्यौँ भने एडिट गर्दाखेरि आइडी पनि यसरी आइसकेको छ 1 2। र एडिट गर्ने केसमा हामीले यो पेज बनाएको छैन, त्यो पेज बनाउँ। अब हामी सबैभन्दा पहिला त कन्ट्रोलरमा गएर एडिट गर्ने एक्सन बनाउँछौँ। सिम्पली हामी रिटर्न गर्छौँ के भन्दा एडिट गरौँ र हामीलाई यहाँनिर आउँछ आइडी। यो एचटिटिपी गेटको केसमा यो आइडी चाहिँ हाम्रो जुन युआरएलबाट अथवा युआरएलको जुन क्वेरी स्ट्रिङ हुन्छ त्यहाँबाट चाहिँ अटोमेटिक बाइन्डिङ हुन्छ, हामीले केही गर्न आवश्यकै हुँदैन। त्यस्तै गरेर हामीलाई के के गर्नुपर्छ भन्दा रिटर्न भ्यू गर्नु पर्यो। भ्यूमा चाहिँ हामीले जुन ट्याग हो त्यसको डाटा यहाँ पठाउनुपर्छ। त्यसको लागि हामीले ट्याग is equal to हामी अवेट गर्छौँ कन्टेक्स्ट डट हामी फाइन्ड युज गर्न सक्छौँ हामीसँग की अभाइलेबल छ भने। अरू केसमा चाहिँ हामीले फर्स्ट र डिफल्ट अथवा वेयर जसरी पनि हामीले तान्न सक्छौँ डाटालाई। त्यस पछाडि हामी सिम्पली आइडी पास गर्दाखेरि यो की हो भने चाहिँ यसरी पास गर्न मिल्छ। र हामीले यहाँनिर ट्याग्स भन्ने चाहिँ बिगारेको छ, ट्याग्सको फाइन्ड गरेर यो गरौँ र ट्यागलाई चाहिँ हामीले भ्यूमा रिटर्न गरेको छ। त्यस पछाडि हामीले बनाउँछौँ ट्यागमा नयाँ फाइल edit.cshtml भनेर र हाम्रो क्रिएटको जस्तै नै हो एडिटको पनि। इभन हामीले चाहिँ सेम फर्म पनि युज गर्न सक्छौँ, तर अहिले कम्प्लिकेटेड नहोस् भन्नको लागि चाहिँ मैले सिम्पली यसरी गर्दैछु। त्यस पछाडि हामीले यसलाई बनाऊ एडिट भनेर र हामी सबमिट गर्छौँ यसलाई एडिटमा, ट्याग्सको एडिटमा। लगभग यति नै हो यसमा है। हाम्रो ट्याग कन्ट्रोलरमा गयो भने हामीले यो चाहिँ टुडुमा के गर्नुपर्ने छ भन्दा टुडु स्लग जेनेरेट गर्नुपर्ने छ। हामीले भरे बिर्सिन सक्छौँ, यस्तो राखिदिइराखौँ। हाम्रो यहाँनिर अब सबमिट एडिटको फर्म सबमिट गरिसकेपछिको केसमा पनि हामीले के बनाउँछौँ, पोस्ट मेथडबाटै आउँछ, एडिट गर्छौँ। त्यस पछाडि आउँछ हाम्रो ट्याग आउँछ। ट्यागमा हामी नेपाललाई चाहिँ नेपालै गरिदिउँ। त्यसलाई हामी केही एडिट गरेर हेर्छौँ, भ्यालिड छैन भने हामीले यहाँनिरबाट रिटर्न गरिदिउँ। त्यस पछाडि हामीले अपडेट गर्न सक्छौँ यसरी। यसमा हाम्रो एसिङ चाहिँदैन र हामीले यति गरिसकेपछि चाहिँ अपडेट हुन्छ। त्यस पछाडि हामीले फर्ममा गएर केही बिगारेर हेरौँ र हाम्रो यहाँनिर चेन्ज पनि भइसकेको छ। हामी पहिला केही राइट वेमै लग्दैौँ र हाम्रो एडिटले पनि काम गरिसकेको छ। र डिलिटको लागि गर्छौँ हामी पहिला त कन्फर्मेसन पेज देखाउँछौँ। त्यसको लागि एमबिसी डिलिट भनेर गर्छौँ। यहाँनिर हामीहरूलाई आउँछ आइडी, कुन आइडी डिलिट गर्ने हो भनेर। त्यस पछाडि हामी त्यसको बेसिसमा लिएर आउँछौँ tag context dot tags dot find async, हामीले माथि गरिरहेकै हो यो, त्यस्तो गर्न सक्छौँ। र हामीहरूको एसिङ्क गरिसकेपछि कन्ट्रोल डट गऱ्यौँ भने एड अवेट भनेर आउँछ र यस पछाडि फेरि हामीले कन्ट्रोल डट गऱ्यौँ भने मेक मेथड एसिङ्क भनेर आउँछ, जसले चाहिँ यो हामी जुन गरिरहेको थियौँ अघिदेखि त्यो अटोमेटिक यसरी जेनेरेट पनि हुन्छ। त्यस पछाडि हामीले यहाँनिर ट्याग पास गर्छौँ र हामीले ट्यागमा गएर एउटा फाइल बनाउँछौँ delete.cshtml भन्ने। त्यहाँनिर हामी दिन्छौँ मोडेल ट्याग भन्ने र यसलाई हामी कन्टेनर क्लासमा ऱ्याप गर्छौँ। र फर्म बनाउनको लागि चाहिँ हामीले सिम्पल यही फर्म नै कपी गर्दा पनि भइहाल्छ। यसलाई नै लिएर आउँ। ओके, त्यस पछाडि ट्याग्सकै हामी केमा जान्छौँ, डिलिट कन्फर्म भन्ने क्लासमा जान्छौँ भनेर लेखौँ, पोस्ट मेथडै। र हामीलाई यो चाहिँदैन, हामी आइडी चाहिँ इनपुटको टाइप हिडनबाट भ्यालु पठाउँ एड मोडेल डट आइडी र यसको नेम दिउँ आइडी र यसको लागि कन्फर्म डिलिट अथवा डिलिट लेखे पनि हुन्छ, डिलिट गरिदिउँ। त्यस्तै गरेर यसलाई बनाइदिउँ डेन्जर र क्यान्सल गर्नको लागि चाहिँ हामीले सिम्पली href गरे पनि भयो अथवा ASP action index र ASP controller tags भन्नेमा गयौँ भने हामी क्यान्सल गर्न सक्छौँ। र हामीले यता डिलिट प्रेस गरेर हेऱ्यौँ भने हाम्रो क्यान्सल र कन्फर्म डिलिट भन्ने बटन पनि आइसकेको छ। हामी क्यान्सल गऱ्यौँ भने सिम्पली अगाडिको पेजमा पुग्छौँ र कन्फर्म डिलिट गऱ्यौँ भने चाहिँ हामीले यो मेथड चाहिँ बनाइसकेको छैन। त्यो इम्प्लिमेन्ट गरौँ। कसरी गर्ने भन्दा हाम्रो यसको टाइप हुन्छ पोस्ट, HTTP post. त्यस्तै गरेर हामी यसलाई गर्छौँ डिलिट कन्फर्म र हामीले यो चाहिँ कुन डिलिट गर्ने हो भनेर सोध्ने हो भने चाहिँ यहाँनिर हामी सिम्पली के पनि लेख्न सक्छौँ भन्दा कन्फर्म डिलिट भनेर भनौँ। यहाँनिर एउटा म्यासेज जस्तो दिउँ, you are deleting, permanently deleting भनिदिउँ, डिलिटिङ एड हाम्रो मोडेलको डट टाइटल गऱ्यौँ भने कुन के डिलिट गर्दैछौँ भन्ने पनि युजरले यसरी थाहा पाउन सक्छ। त्यस पछाडि यो भयो, यो भयो, ओके। त्यस्तै गरेर यो चाहिँ हामीले यदि रङ आइडी हानेको छ भने चाहिँ if tag is equal to null छ भने सिम्पली हामीले रिटर्न रिडाइरेक्ट टु एक्सन गरिदिउँ, नेम अफ इन्डेक्स पेजमै पठाइदिउँ। यसको हामी अहिले त्यो कन्फर्मेसन म्यासेजहरू जुन क्यान्सल जुन चाहिँ सक्सेस म्यासेजहरू कसरी बनाउन सकिन्छ भनेर हेर्छौँ एकैछिनमा। र डिलिट कन्फर्मेसनको केसमा हामीहरूलाई यहाँनिर फर्मबाट आउँछ आइडी, र यो लेख्नुपर्छ कि पर्दैन मलाई थाहा छैन। फर्म हामीले यो नलेखी पनि ट्राई गर्न सक्छौँ। फर्मको यस्तो डाटाहरू चाहिँ यहाँ बाइन्डिङ हुने भयो यति गरिसकेपछि। त्यस पछाडि हामी गर्छौँ भ्याट, हामी यो कपी गरे पनि भयो, ट्याग लिएर आउँछौँ। ट्याग छैन भने हामी रिटर्न गरिदिन्छौँ, छ भने के गर्छौँ भन्दा कन्टेक्स्ट डट रिमुभ ट्याग गर्छौँ। त्यस्तै गरेर कन्टेक्स्ट डट सेभ चेन्जेस गरौँ र यहाँ अवेट एड गरौँ, सेमिकोलन, र हाम्रो डिलिट भइसकेपछि रिडाइरेक्ट गरिदिउँ। हामीहरूको सिम्पली यो नै भयो, रिडाइरेक्ट गरिदिउँ। त्यसको लागि यसलाई सिम्पली यहाँ ल्याइदिए भयो। ओके, हाम्रो चाहिँ सक्सेस भइसकेपछि पनि इन्डेक्स पेजमै जान्छ। एकचोटि हामी फेरि ट्याग्समा जाउँ र हामी यसलाई डिलिट गरौँ। कन्फर्म डिलिट गरिसकेपछि हाम्रो यहाँबाट हटिसकेको छ। हामी फेरि नेपाल भन्ने एड गरौँ यसरी। र योसँगै हाम्रो इन्सर्ट अपडेट डिलिटको चाहिँ काम भइसकेको छ। एक्सेप्ट यो स्लगहरू जेनेरेट गर्नु छ, यो हामी नेक्स्ट सेसनमा कसरी गर्छौँ भनेर हेर्छौँ। र हाम्रो क्रिएट गरिसके पछाडिको र हामीले जुन एक्सनको म्यासेजको लागि चाहिँ युज गर्न सक्छौँ टेम्प डाटा भन्ने, यसमा हामी म्यासेज डट यो केसमा सक्सेस, यो चाहिँ हामीले जे लेखे पनि हुन्छ भेरिएबल नेम जस्तो भयो। र यहाँ हामीले सिम्पली म्यासेज लेख्यौँ, सिम्पली सेभड भनेर लेखिदिउँ। त्यस पछाडि हामीहरूको यो केसमा सेभड भइसकेको केसमा यस्तो गरौँ। त्यस्तै गरेर एडिट गरेको केसमा पनि हामीले यहाँ म्यासेज लेख्न सक्छौँ, एडिटेड। त्यस्तै गरेर हामीले चाहिँ यो केसमा नल भएको केसमा हामीले यहाँनिर चाहिँ इन्फर्मेसन अथवा इरोर भनेर पनि दिन सक्छौँ। यो इरोर भन्दा पनि इन्फर्मेसन जस्तो हो, त्यसैले ट्याग not found भनेर म्यासेज दियौँ। त्यस्तै गरेर हाम्रो यो केसमा चाहिँ यो मल्टी लाइन भइसकेपछि हामी यसलाई यसरी लेख्नुपर्ने हुन्छ। त्यस्तै गरेर यो केसमा पनि हामी के गर्छौँ, ओके, यहाँ इन्फो दिन्छौँ ट्याग not found भनेर। त्यस्तै गरेर रिमुभ गरिसके पछाडि सक्सेस म्यासेज दिन्छौँ, यसलाई कपी पेस्ट, यसलाई बनाउँ सक्सेस। त्यस्तै गरेर डिलिटेड भनेर दिउँ यसरी म्यासेज। यति गरिसके पछाडि एकचोटि हामी यहाँनिर रिफ्रेस गरेर हेरौँ। यो ब्लेजरलाई एडिट गरे पछाडि हाम्रो म्यासेज चाहिँ आएको छैन। म्यासेज आउनको लागि के गर्नुपर्छ भनेर भन्दाखेरि हामीले इन्डेक्स पेजमा सबैलाई रिडाइरेक्ट गरेका छौँ र यहाँनिर हामीले ट्याग भन्दा यहाँनिर चाहिँ इरोर म्यासेज दिने भए टेम्प एट टेम्प डाटा हाम्रो अहिलेको म्यासेज डट एसएससी सक्सेस भनेर यसरी प्रिन्ट गर्न सक्छौँ। एकचोटि रिफ्रेस गरेर हेरौँ, फेरि एडिट र एडिट गरिसके पछाडि एडिटेड भनेर यस्तो आइसकेको छ। यसलाई चाहिँ हामी अब यसरी बुटस्ट्र्यापको अलर्ट भन्ने क्लासले ऱ्याप गरिदिउँ। त्यस पछाडि यो म्यासेजलाई यहाँनिर सिम्पली यसरी प्रिन्ट गरौँ। सक्सेसलाई हामी सक्सेस भन्ने नै राख्दा भयो। ओके, त्यस पछाडि हामी फेरि यसलाई एडिट गरेर एकचोटि हेर्छौँ। एडिट र यसरी एडिटेड भन्ने म्यासेज आइसकेको छ। त्यस्तै गरेर हामीले यो केसहरू चाहिँ चेक गर्नुपर्ने हुन्छ। जस्तो हामीले अब सिम्पली एकचोटि अर्कोचोटि रिप्लेस गऱ्यो भने यो देखिन्छ। यो भएको केसमा मात्रै देखाउने भन्ने यो चाहिँ इन्फो सक्सेस भयो। त्यस्तै गरेर इरोरको केसहरू तिनवटा केस चाहिँ गर्दाखेरि एभ्री इन्डेक्स पेजमा हाम्रो एकदमै लामो हुन्छ। त्यही भएर चाहिँ हामी एउटा पार्सियल क्लास बनाऊँ, त्यसको मेसेज समरी डट CSHTML भन्ने बनाऊँ। यहाँनिर सबै केसहरू जति पनि हाम्रोमा आउन सक्छ हो त्यो यहाँनिर एक ठाउँमा गरिसकेपछि हामीले चाहिँ त्यसलाई सिम्पली यहाँनिर के भनेर दिन्छौँ भन्दा partial name is equal to हाम्रो अन्डरस्कोर म्यासेज समरी भन्ने छ। हामीले यसरी इन्क्लुड गर्न सक्छौँ त्यसलाई। त्यस पछाडि हामीले यो म्यासेज समरी भन्ने जुन यहाँ छ त्यहाँनिर चाहिँ अघि हामीले चेक गरौँ, if temp डाटाको is not is equal to null भनेर चेक गर्नु पऱ्यो। यसको लागि सक्सेस चाहिँ नल छैन भने यो सक्सेस म्यासेज देखाउने भनेर भन्यो। एल्स if भन्दा पनि हाम्रो एउटैमा मल्टिपल म्यासेज पठाउनु पर्ने केस भयो भने इन्फर्मेसन यसलाई सबैलाई इफै भनेर चेक गरिदिउँ। इन्फोको केस हो भने हामी यहाँनिर सिम्पली इन्फो भन्ने क्लास दिन्छौँ र यहाँनिर इन्फो भन्ने म्यासेज देखाउँछौँ। त्यस्तै गरेर इरोरको केसमा पनि हामी इरोर भनेर लेखौँ, डेन्जर भन्ने छ क्लास, इरोर भनेर लेख्यौँ। र त्यस पछाडि हामीले चाहिँ यहाँनिर रिफ्रेस गरेर हेऱ्यौँ भने अहिले हाम्रो एडिट नगरेको केसमा त्यो म्यासेज पनि हामीले चेक गरेपछि हराइसकेको छ र हाम्रो सक्सेस भएको केसमा यसरी आइ पनि सकेको छ। टेम्पोररी डाटाहरू चाहिँ यो चाहिँ एउटा रिक्वेस्टसम्म मात्रै भ्यालिड हुन्छ, त्यस पछाडि यो एक्सपायर हुन्छ यो। ओके, हामीले चाहिँ यो सेसनमा चाहिँ इन्सर्ट, अपडेट, डिलिट, सेलेक्ट सबै कसरी क्रड अपरेसन चाहिँ डट नेटमा गर्न सकिन्छ भनेर हेरिसकेको छौँ। फर्दर यसलाई अब हामीले के इम्प्रुभ गर्न सकिन्छ त्यो हामी नेक्स्ट सेसनमा हेर्नेछौँ। त्यस्तै गरेर यो ट्याग जेनेरेट गर्ने कुराहरू भयो र क्याटेगोरीहरूको चाहिँ मैले आफै यही सिमिलर हुन्छ कपी गरेर रेडी गर्छु, तपाईँहरूले पनि त्यो गर्न सक्नुहुन्छ। यदि केही त्यसमा प्रब्लम भयो भने म गिटहबमा पनि यो कोडहरू पुस गरिदिन्छु। र पोस्टमा चाहिँ योभन्दा अलिकति कम्प्लिकेटेड हुन्छ हाम्रो क्रड अपरेसन, किनभने हामीले चाहिँ सिम्पली एउटा मात्रै मोडल अहिले ट्याग भन्ने एडिट गरे जस्तो हुँदैन। जस्तो पोस्ट क्रिएट गर्दा चाहिँ हामीलाई ट्याग पनि ह्यान्डल गर्नुपर्ने हुन्छ, फोटोज ह्यान्डल गर्नुपर्ने हुन्छ, त्यसै गरेर क्याटेगोरिजहरू गर्नुपर्ने हुन्छ। त्यो कसरी गरिन्छ भनेर हेर्छौँ र पछाडि यसलाई हामी के के कुराहरू इम्प्रुभ गर्न सकिन्छ त्यो पनि इम्प्रुभ गर्दै जान्छौँ। अहिलेको लागि यति नै।